सबैलाई ख्रीष्टको दयालु नाममा जय मसीह। Love you guys. प्रभुलाई धन्यवाद होस्। फेरि पनि हामी यसरी आज भेला भएका छौँ। प्रभुको अनुग्रह अनि कृपा करुणा चाहिँ कति प्रशस्त छ हाम्रो जीवनमा है। वाह, आज हामीहरूलाई प्रभुले फेरि पनि सास फेर्न अर्को नयाँ दिन उपहार स्वरूप दिनुभएको छ। उहाँलाई धन्यवाद भएको होस्। राइट, कति मानिसहरूले हिजो बेलुका सुत्दाखेरि सोचेका थिए होला भोलिको दिन देख्छु होला भनेर, तर कतिले देख्न पाएनन्, तर हामीले देख्न पायौँ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीहरूलाई यस संसारमा उद्देश्यपूर्ण रूपले राख्नु भएको छ है। त्यसैले नै हामी सास फेरिरहेका छौँ। उहाँले चाहिँ हामीहरूलाई जीवित राख्नु भएको छ ताकि हामी उहाँको महिमाको निम्ति जिउन सकौँ। राइट, आउनुहोस्, आज हामी हितोपदेशको पुस्तक हेर्ने क्रममा छौँ, हामी हेर्दैछौँ। मैले तपाईँहरूलाई 9 अध्यायसम्म भनेको थिएँ, तर विचार गर्दै लाँदाखेरि हामी 4 अध्यायसम्मलाई हेरेर अथवा 5 अध्यायसम्मलाई हेरेर अनि त्यहाँबाट हामी केही हप्ता टपिकल वचनहरू हेर्नेछौँ यसलाई सके पछाडि। सो आज 3 अध्यायको 5 देखि 9-10 पदसम्मलाई हामी हेर्नेछौँ। हितोपदेश 3 अध्याय 5 देखि 10 पदसम्म तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। 5 पदमा प्रभुको वचनमा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ दाखमद्यले चुलिएर पोखिनेछन्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, प्रार्थना गरौँ र वचनमा जाउँ। परमप्रभु, धेरैचोटि हामी आफ्नै नजरमा बुद्धिमानी हुने गर्छौँ। हामी आफ्नै नजरमा बुद्धिमानी भएर आफ्नो जीवनलाई चलाउने गर्छौँ। त्यसै कारणले नै प्रभु हामी देख्दछौँ कि उत्पत्तिदेखि नै हामी आफै जान्ने भएको कारणले गर्दाखेरि आज यो संसारमा पाप भित्रियो र हामीहरूले कतिचोटि आफ्नै जीवनलाई हामी दुःखमा ठेल्दछौँ, कष्टमा ठेल्दछौँ, किनकि हामी आफै बुद्धिमानी हुन चाहन्छौँ। त्यसैले नै यो संसारमा आज हामी धेरै विकृतिहरू देख्दछौँ प्रभु। तर तपाईँलाई धन्यवाद भएको होस् कि तपाईँले हामीहरूलाई आफ्ना वचनबाट सधैँभरि हामीहरूलाई सिकाउनुहुन्छ र भन्नुहुन्छ, आफ्नै समशक्तिमा भर नपर, तर सबै मार्गहरूमा परमप्रभुलाई सम्झे र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। उहाँमा भरोसा राख, उहाँमा भरोसा राखेर जीवन जी भनेर तपाईँले निरन्तर हामीहरूलाई सिकाउनुहुन्छ, सच्याउनुहुन्छ। हामीहरू बाटो बिराए तापनि फेरि पनि तपाईँले फर्काउनुहुन्छ, ल्याउनुहुन्छ अनि सोझो बाटोमा फेरि पनि तपाईँका वचन र पवित्र आत्माको सहयोगमा हामीहरूलाई हिँड्न सहयोग र सहायता गर्नुहुन्छ। तपाईँको यो अनुग्रह, तपाईँको यो कृपा, तपाईँको यो प्रेम हामी कसरी धन्यवादी हुन सक्छौँ प्रभु। हामीहरूले तपाईँको यी अनुग्रह, कृपा र प्रेमको ऋण तिर्न सक्दैनौँ, आजीवनभरि तिर्न सक्दैनौँ, अनन्तसम्म तिर्न सक्दैनौँ प्रभु। त्यसैले हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँप्रति धन्यवादी छौँ। तपाईँका मानिस हामी तपाईँको रगतले किनेका, पापबाट छुट्याइएका, धर्मी बनाइएका, सन्त नाम दिएका तपाईँका छोराछोरी कहलिएका, पुजारी गिरी तपाईँका मानिस आज तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर हामीहरूलाई तपाईँका वचन बुझ्न हाम्रो हृदयमा तपाईँको ज्योति हालिदिनु भएको होस्, ज्ञान बुद्धि हालिदिनु भएको होस्।
हामीहरूलाई सुन्ने एकीकृत हृदय दिनुभएको होस्, हाम्रा कान खोलिदिनु भएको होस्, ताकि तपाईँका वचन सुनेर तपाईँको वचन अनुसार जीवन जिउन सकौँ। पवित्र आत्मा परमेश्वर, म तपाईँमा निर्भर छु, त्यसैले मलाई तपाईँले आफैले आफ्ना शब्दहरू मेरो मुखमा हालिदिनु भएको होस्, ताकि तपाईँका वचन प्रचार गर्न मलाई सहयोग र सहायता गर्नुभएको होस्। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। आजको वचनको शीर्षक मैले लिएको छु परमेश्वरमा भरोसा। एक समय थियो जतिखेर म बेरोजगार थिएँ। 2 वर्ष बेरोजगार भएर घरमा बस्नु परेको अवस्था मलाई अहिले पनि मेरो अगाडि, आँखाको अगाडि आउने गर्दछ, राइट? त्यस अवस्थामा तपाईँको एक समय के यस्तो समय आयो जुन बेला चाहिँ म बिमारी हुने रहेछु। हेर्नु है त, मलाई थाहा थिएन गो ब्लाडरको समस्या रहेछ, पछाडि गएर थाहा भयो त्यो कुरा, राइट? अनि बिमारी हुने रहेछु 2 महिना अगाडि, 2 महिना पछाडि, 2 महिना अगाडि एकजना क्रिस्चियन नै जुन मण्डलीमा चाहिँ त्यतिखेर इबोन र म सेवा गर्थ्यौँ, त्यो मण्डलीका एकजना क्रिस्चियन व्यक्ति हाम्रो घरमा आएर मलाई काम दिनुभयो। अचम्मको कुरा, राइट? 2 वर्षसम्म, आमेन, त्यो 2 वर्षको अन्तराल चलिराखेको थियो। त्यसै बिचमा चाहिँ उहाँले घरमै आएर भन्नुभयो, तपाईँ काम गर्न चाहनुहुन्छ? मैले भने अफकोर्स, के खोज्छस् कानो आँखो, राइट? घरमा बसेर बोरिङ भइरहेको बेलामा काम पाउँदा कसले गर्दैन? सो म काम गर्न सुरु गरेँ। 2 महिना काम गरेर तपाईँको 2000 रुपियाँ कमाएँ। हेर्नु है त, 2000 रुपियाँ कमाएँ। 2000 रुपियाँ कमाइसकेपछि 2 महिना पछाडि मलाई जुन काममा राखेको थियो त्यो काम मैले गर्न नसकेको कारणले गर्दाखेरि मैले छोडिदिएँ त्यो काम। अनि त्यो 2000 रुपियाँ मसँग थियो। अनि एकचोटि हाम्रो आमा मण्डलीमा चाहिँ तपाईँको I think Christmas celebration अथवा केही थियो हामीहरूको बेलुका, त्यहाँ हामी गएका थियौँ। अनि अचानक म बिमारी परेँ र मलाई अचानक हस्पिटल भर्ती गर्नुपर्ने अवस्था आयो। अनि त्यो हस्पिटलको पैसा जुन मैले 2000 रुपियाँ 2 महिना कमाएर गरेको थिएँ, जस्ट ठिक्क मात्रै पुग्यो। प्रभुले जुटाउनुहुन्छ, राइट? हाम्रो प्रभु जुटाउने परमेश्वर हुनुहुन्छ, हो कि होइन? हामीले प्रभुमा भरोसा राख्नुपर्छ, प्रभुले अवश्य जुटाउनुहुन्छ। एकछिनको लागि सोच्नुहोस्, तपाईँ र म यहाँ आउँदाखेरि हाम्रो के अरे कुन्तरमा 2-3 लाख रुपियाँ पैसा त थिएन होला नि, के थियो? न। तर प्रभुले जुटाउनु भयो हामी यहाँसम्म आउनको लागि, हो कि होइन भन्नु त? हामीहरूलाई कसैले दियो, यद्यपि ऋणैमा होस् ब्याजैमा होस्, तर जुटाउन त जुटाउनु भयो नि त परमेश्वरले, नत्र भने आज हामी यहाँ हुने थियौँ र? न, हामी यहाँ हुने थिएनौँ। सो प्रभुले हामीहरूको आवश्यकता हेरेर हामीहरूले के चाहन्छौँ होइन, हामीहरूले चाहेको कुरा परमेश्वरले हामीहरूलाई दिनुहुन्न, तर हामीहरूलाई चाहिने कुरा भने परमेश्वरले दिनुहुन्छ। हेर्नु है त, त्यसैले हामीहरूले हरेक कुरामा प्रभुमा भरोसा राख्नुपर्छ। प्रभुले कसरी जुटाउनुहुन्छ त भन्नुहुन्छ भने दुई प्रकारले प्रभुले जुटाउनुहुन्छ। एउटा काम दिलाएर, जसरी मलाई काम दिलाएर 2 महिनाको काम दिलाएर 2000 रुपियाँ जुटाउनु भयो र मेरो हस्पिटलको खर्च त्यसले गर्न पुग्यो। दोस्रो, मानिस जुटाएर परमेश्वरले के गर्नुहुन्छ? हामीहरूको निम्ति जुटाउनुहुन्छ। जस्तो एकछिनको लागि हामीहरूलाई थाहा छँदैछ, भर्खरै के अरे दुईचोटि म हाम्रो आमा मण्डलीमा गएर चाहिँ हाम्रो मण्डलीको विषयमा कुरा राखिसके पछाडि दुईजना मान्छे निस्केर चाहिँ के गरे त भन्नुहुन्छ भने 11-12 हजार रुपियाँ नेपाली हाम्रो मण्डलीले डोनेसन गरे। त्यो चाहिँ सो परमेश्वरले दुई प्रकारले जुटाउनुहुन्छ हामीहरूलाई। ओके, सो परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर कहिले पनि स्वर्गबाट झर्दैन, तर परमेश्वरले मान्छे खटाउनुहुन्छ अथवा काम दिलाउनुहुन्छ। त्यसरी चाहिँ परमेश्वरले हामीहरूको जीवनमा के गर्नुहुन्छ? जुटाउनुहुन्छ।
राइट? किनभनेदेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि त, उहाँमा भरोसा राख्ने, उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, राइट? धर्मी भोकै मर्ने छैन भनेर बाइबलमा लेखिएको छ, किनकि धर्मीलाई परमेश्वरले भोको रहन दिनुहुन्न। सोच्नुहोस्, जुन परमेश्वरले तपाईँ र मेरो के अरे पेट बनाउनु भयो, I mean पेट छाम्नु त एकचोटि सबैले खाजा खानुभयो छैन? एकछिनमा भोक लाग्छ, राइट? हामीहरूले अर्डर गरेका छौँ खाना, हो कि भन्नु त हो? सो जुन परमेश्वरले तपाईँ र मेरो पेट बनाउनु भयो, त्यो पेट भर्नको लागि हाम्रो मुखमा खाने अन्न अवश्य जुटाउनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले यो संसारमा ल्याउनु भएको छ भनेदेखि उहाँले हाम्रो टाउको ढाक्ने छाप्रो जुटाउनुहुन्छ, राइट? किनभनेदेखि परमेश्वर भनेको इरिस्पोन्सिबल परमेश्वर हुनुहुन्न। इरिस्पोन्सिबल नेपालीमा के भनिन्छ? सरी,
अनुत्तरदायी उत्तरदायी परमेश्वर।
अनुत्तरदायी, राइट? उहाँ चाहिँ उत्तरदायित्व निर्वाह गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद, thank you very much. कहिलेकाहीँ म आफैलाई पनि लाज लाग्छ नेपाली भएर, के अरे नेपाली शब्दहरू नबोल्दाखेरि, माफ गर्नु होला, राइट? धेरै वर्ष भएकाले गर्दाखेरि कति शब्दहरू आउँदैन। सो परमेश्वर इमान्दार र उत्तरदायी परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मलाई परमेश्वरले संसारमा पठाउनु भयो, हाम्रा आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्छ। तर कसरी पुरा गर्नुहुन्छ? मैले अघि नै भनिहालेँ, दुईटा कुराबाट, एउटा काम र अर्को मानिसहरू खटाएर, है। सो हामीहरूले गर्नुपर्छ त के भन्नुहुन्छ भने त्यसै कारणले गर्दाखेरि ख्रीष्टले के भन्नुभयो, किन तिमीहरू यो खाने कुरा, लाउने कुरा, यी सबै कुरामा चिन्ता गर्छौ? यी कुराहरू तिमीहरूले चिन्ता गर्ने कुरा होइन, किनभने के अरे चरालाई त हेर, चराको ख्याल राख्नुहुने परमेश्वरले तपाईँले मेरो अवश्य ख्याल राख्नुहुन्छ। आज फुल्ने फुल भोलि ओइलाएर जाने फुललाई परमेश्वरले त्यति सजाउनु भएको छ भने तपाईँ र मलाई भोकै नाङ्गै तिर्खै राख्नुहुन्न हो, है? तपाईहरुलाई थाहा छ विश्वमा 2500.25% अथवा मिलियन मानिसहरू बेरोजगार छन्। 1 मिलियन भनेको 10,000 लाखमा, 10 लाखमा हुन्छ, राइट? 10 लाखमा 1 मिलियन हुन्छ। हेर्नु है त, भनेपछि कति छन् त भन्नुहुन्छ 205.25 मिलियन मानिसहरू विश्वमा के छन्? बेरोजगार छन्। हेर्नु है, यो गुगलको तथ्याङ्क अनुसार। तर हामी रोजगार गरेर कमाइरहेका छौँ, हामी रोजगार गरेर कमाइरहेका छौँ मलेसियामा, राइट? यस। 150 मिलियन मानिसहरूको आफ्नो घर छैन, तर हामी आफ्नो घरमा बस्छौँ। झोपडी भए पनि आफ्नो घर छ, राइट? अहिले त नेपालमा हेर्ने हो भनेदेखि लगभग सबै नै सिमेन्ट लगाइसकेका घरहरू देखिन्छन्, हो कि भन्नु त? एउटा ट्रेन्ड नै चलेको छ त्यो अहिले। नभए पनि के अरे टिनको छानो भएको घर त सबैको छ। सो हामी घरमा बस्छौँ, तर संसारमा विश्वमा हेर्ने हो भने 150 मिलियन मानिसहरूको घर छैन। विश्वमा 783 मिलियन मानिसहरूको थालमा भात छैन। 783 मिलियन मानिसहरूको थालमा भात छैन, तर हामी खाएर उब्रेर फ्याँक्ने गर्छौँ। What a wonderful blessing. परमेश्वरले वास्तवमै हामीहरूलाई आशिष दिनुभएको छ है। यी मानिसहरूको बिचमा हामीहरूसँग सबै थोक छ। 3 लाख 4 लाख रुपियाँ खर्च गरेर हामी मलेसिया आएका छौँ। वाह, त्यो 3 लाख 4 लाख रुपियाँ यी मानिसहरूसँग हुने भनेदेखि उनीहरूले कति परमेश्वरलाई धन्यवाद दिन्थे होला।
तर पनि यी मानिसहरूलाई परमेश्वरले जुटाइराख्नु भएको छ। कसरी जुटाउनु भएको छ त भन्दाखेरि मानिसद्वारा नै जुटाउनु भएको छ, होइन र? जसरी हामीहरूलाई ग्र्याबको पैसा थिएन, हामीहरूलाई मानिसद्वारा नै पैसा जुटाउनु भएन त परमेश्वरले। सो उनीहरूलाई पनि खानको लागि परमेश्वरले के अरे जुटाउनु भएको छ, उनीहरूलाई बस्नको त्रिपालको लागि परमेश्वरले जुटाउनु भएको छ है। सो कसरी जुटाउनु भएको छ? तपाईँ र म जस्तै मानिसहरूले दिएको आशिषद्वारा, तपाईँ र म जस्तै मानिसहरूले दिएको पैसाद्वारा। जस्तो भुटानी शरणार्थी हाम्रो नेपालमा धेरै वर्ष बसे, विस्थापित भएर, अनि त्यहाँबाट उनीहरूलाई अन्तिममा के गरियो, विभिन्न देशमा लगेर स्थापना गरियो र उनीहरूलाई काम दियो। देख्दै हुनुहुन्छ, परमेश्वरले विभिन्न देशहरू खटाएर के गर्नुभयो, भुटानी शरणार्थीहरूलाई कुनै ठाउँमा लैजानु र अहिले उनीहरू काम गरेर बसेका छन्। परमेश्वरले जुटाउनु। सो प्रश्न भनेको यो प्रियहरू, हामी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ, होइन र? विश्वस्त छौँ नि कि छैन? छौँ। किनभने हामीहरूले आफ्नै जीवनमा पनि हेर्न सक्छौँ परमेश्वरले जुटाएका कुराहरू, सानोदेखि लिएर ठुलो आशिषहरू हाम्रो जीवनमा परमेश्वरले जुटाउनु भएको कुराहरू हामी आफ्नै जीवनमा देख्न सक्छौँ। सो त प्रश्न भनेको, अर्को प्रश्न भनेको के हो भने, यदि हामी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा विश्वास त छौँ, हामी विश्वास गर्छौँ, हामी यो कुरा चाहिँ 100% मान्छौँ भनेदेखि के तपाईँहरू परमेश्वरमा भरोसा राख्नुहुन्छ त? भरोसा राख्नुहुन्छ?
Yes, of course.
हामी सोधेको सबैलाई भरोसा राख्नुहुन्छ?
राख्नु।
सुनिएन, खै खासै भरोसा राख्नुहुन्छ जस्तो लागेन। I mean, यदि हामीहरूले परमेश्वरमा भरोसा राखेनौँ भने हामीहरूले अनन्त जीवनमा भरोसा राखेका छौँ कि छैनौँ भन्ने कुरा पनि आउँछ है। भरोसा भन्ने कुरा हामीहरूको अनन्त जीवनदेखि सुरु हुन्छ। अनन्त जीवन भनेको परमेश्वरमा राखेर पाइने जीवन हो, भरोसा राखेर पाइने जीवन हो, ख्रीष्टमा भरोसा राखेर पाइने जीवन हो। यदि हामी के अरे अनन्त जीवनको निम्ति परमेश्वरमा भरोसा राख्न सक्छौँ भनेदेखि अफकोर्स परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा त हामी कुनै शङ्कै बिना के अरे भरोसा राख्न सक्छौँ नि त, होइन र? तपाईँ अनन्त जीवन जुटाउन सक्नुहुने परमेश्वरले सांसारिक कुराहरू जुटाउन सक्नुहुन्छ भन्ने कुरा भरोसा राखेन भनेदेखि त अनन्त जीवनमै पनि भरोसा राखेको छ कि छैन भनेर प्रश्न गर्नु पर्यो नि त हामीहरूले त। सो तपाईँहरूले परमेश्वरमा आफ्नो सम्पूर्ण हृदयले भरोसा राख्ने गर्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ?
गरेका छौँ।
हेलो,
राख्ने गरेका छौँ।
एउटा कुरा भनौँ प्रियहरू, भरोसा भन्ने कुरा हामी कुनै पनि कुरामा भरोसा, कसैमा पनि भरोसा गर्छौँ भनेदेखि भरोसा किन गर्छौँ भनेदेखि उसको व्यवहारले प्रमाणित गरेको कारणले गर्दाखेरि भरोसा गर्छौँ। भरोसा भन्ने कुरा शब्दमा मात्रै होइन, भरोसा भन्ने कुरा व्यवहारमा देखिने कुरा हो। व्यवहार रहित बोलीको कुनै पनि भ्याल्यु हुँदैन। एकछिनको लागि तपाईहरुलाई थाहा छ, ख्रीष्ट प्रभुले काहीँ पनि चारवटा पुस्तकहरू छन्, सुसमाचारका पुस्तकहरू जुन ख्रीष्ट येशूका कुराहरू कैद गरिएको छ। चारवटा पुस्तकलाई हामीहरूले पढ्यौँ भनेदेखि ख्रीष्ट प्रभुले कसैलाई पनि म तिमीलाई प्रेम गर्छु भनेर भनेको पाउँदैन। Why? Even के अरे व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भनेदेखि के अरे मोसाले के भन्छन्? परमेश्वरले तिमीहरूलाई यस कारण प्रेम गर्नुहुन्छ तर कहिल्यै पनि हामीहरूले पाउँदैनौँ कि म तिमीलाई, एउटा प्रेमिकाले एउटा प्रेमीलाई भने जस्तो म तिमीलाई प्रेम गर्छु भने जस्तो भनेको पाउँदैन। किनभनेदेखि उहाँले कसैलाई म प्रेम गर्छु भनिराख्नै परेन। उहाँले प्रेम गर्नुहुन्छ भन्ने उहाँको व्यवहारले प्रमाणित गर्दछ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा शब्दमा होइन, तर व्यवहारमा प्रकट गर्नुभएको छ। उहाँको व्यवहारले चिच्याई चिच्याई तपाईँ र मलाई भन्छ कि येशूले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, त्यो पनि अनन्तको प्रेम गर्नुहुन्छ। देख्दै हुनुहुन्छ? सो हामी कसरी, अब प्लिज आज यो प्रेम शब्द I love you भन्ने शब्द I mean empty, खाली शब्द प्रयोग गर्छन् मान्छेहरूले आजको दिनमा। Please don't do that. त्यो नगर्नुहोस्। कसैलाई पनि खाली शब्द I love you भन्ने नगर्नुहोस्। कसैलाई प्रेम गरिन्छ भनेदेखि प्रेम व्यवहारबाट प्रमाणित गरिन्छ, बोलीमा होइन। एउटा श्रीमतीले श्रीमानसँग गर्ने प्रेम र श्रीमानले श्रीमतीसँग गर्ने प्रेम, एउटा प्रेमिकाले प्रेमीसँग गर्ने प्रेम र एउटा प्रेमीले प्रेमिकासँग गर्ने प्रेम भनेको शब्दमा होइन, स्टिकर पठाएर होइन, व्यवहारमा देखिन्छ। व्यवहार हुनुपर्छ, व्यवहारले प्रमाणित गर्नुपर्छ कि म साँच्चै नै प्रेम गर्छु। जसरी ख्रीष्टले प्रमाणित गर्नुभयो कि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यसैले पावलले रोमीको किताबमा के भन्छन्? परमेश्वरले हामीहरूलाई कतिखेर प्रेम गर्नुभयो? जब कि हामी पापी नै अवस्थामा थियौँ, त्यतिखेर परमेश्वरले आफ्नो पुत्र पठाएर हामीहरूलाई पापबाट छुटकारा दिएर उहाँको प्रेम काममा प्रमाणित गर्नुभयो र उहाँको प्रेम चिच्याई चिच्याई भन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। सो भरोसा भनेको पनि त्यस्तै हो प्रिय। जस्ट हामी एउटा खाली शब्दमा भरोसा गर्छु, भरोसा गर्छु, भरोसा, नो नो नो, खाली शब्दले भरोसा हुँदैन। सो मी, मलाई देखाउनुहोस् तपाईँको भरोसा, उदाहरण दिनुहोस् तपाईँको भरोसाको, उदाहरण प्रमाणित गर्नुहोस् तपाईँको भरोसाको। तपाईँ साँच्चै नै परमेश्वरमा भरोसा राख्नुहुन्छ भन्ने कुरा कसैले यदि तपाईँ र मलाई प्रश्न सोध्छ भनेदेखि तपाईँ र मैले उदाहरण सहित दिनुपर्ने हुन्छ कि म परमेश्वरमाथि भरोसा राख्छु भन्ने कुरा। अनि तपाईँहरूलाई थाहा छ, भरोसा राख्ने कुरा जब परमेश्वरलाई भरोसा राख्ने कुरा आउँछ नि, परमेश्वरमाथि भरोसा राख्ने कुरा आउँछ, तब सबैभन्दा समस्या तब जन्मिन्छ, तब पैदा हुन्छ जब पैसाको कुरा आउँछ, होइन भन्नु त? आज हाम्रो मण्डली किन इन्डिपेन्डेन्ट हुन नसकेको, नेपाली मण्डलीहरू किन इन्डिपेन्डेन्ट हुन नसकेका त भन्नुहुन्छ भने नेपालीले हात मुठी नखोलेर। That's the problem. हामी भन्न त भन्छौँ परमेश्वरमा भरोसा राख्छौँ भनेर, तर हाम्रो व्यवहारमा त्यो भरोसा देखिँदैन। त्यसैले आज हामीहरूले विदेशीहरूसँग के गर्नु परेको छ? सहयोग लिएर सङ्गति गर्नु परेको छ। Come on brothers and sisters, हामीहरूले हुर्किनु पर्ने समय आएको छ, हामीहरूले बढ्नु पर्ने समय आएको छ, हामीहरूले बोलेको शब्द व्यवहारमा प्रकट गर्नुपर्ने समय आएको छ। जब पैसाको कुरा आउँछ, पैसाको कुरा आउने बित्तिकै हामी के गर्छौँ? हामी भरोसा राख्छौँ कि राख्दैनौँ परमेश्वरमा भन्ने कुरा पैसाको कुरा आउने बित्तिकै देखिन्छ। यहाँनिर 9 पदमा हेर्नुभयो भनेदेखि 9 पदमा परमेश्वरले के भन्नुभएको छ? हितोपदेशको 9 पदमा, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको के गर? आदर गर।
तपाईहरुलाई थाहा छ अगौटे फल भनेको के हो? परमेश्वरले जब इस्राएलीहरूलाई निकालेर ल्याउनु भयो अनि परमेश्वरले इस्राएलीहरूलाई आदेश दिनुभयो त तिमीहरू जब के अरे प्रतिज्ञाको देशमा के अरे पस्छौ, जब तिमीहरू स्थापित हुन्छौ प्रतिज्ञाको देशमा, तिमीहरूले पहिलो गर्नुपर्ने काम के हो त भन्दाखेरि तिमीहरूको अगौटे फल परमेश्वरलाई ल्याउने हो। सबै कुराको अगौटे फल। किनकि त्यतिखेर भनेको उनीहरूको के अरे उनीहरूले दिने नै भनेको अगौटे फल के थियो त भन्नुहुन्छ भनेदेखि फलफुलहरू थिए, जे उब्जनी हुन्थ्यो त्यो उब्जनीबाट दिने गर्थे लगेर। अनि कसैले चाहिँ परमेश्वरले यति पनि भन्नुभएको थियो, त्यो उब्जनी तिमीहरूले लिएर यरूशलेममा आउन तिमीहरूलाई गाह्रो हुन्छ, टाढा हुन्छ, धेरै लामो बाटो छ भनेदेखि त्यो तिमीहरूले बेच्नु अनि बेचेर पैसा लिएर चाहिँ त्यो पैसा मन्दिरमा दिनु, किनकि मेरो घरमा खाना रहोस्। कसको लागि? तिनै मानिसहरू जो भोका नाङ्गा छन् तिनीहरूको लागि। हेर्नु है त। सो अगौटे फल भनेको के हो त भन्नुहुन्छ भने अगौटे फल परमेश्वरलाई हामीहरूले अगौटे फल भनेको जब हामीहरूको तनखा आउँछ महिनामा, जब हामीहरूको हातमा तनखा पर्छ, तब त्यो तनखाबाट पहिले कुनै कुरा पनि नसोचिकन, कुनै कुरा पनि नसोचिकन, परिवार नसोचिकन, घर नसोचिकन, आफ्नो व्यवहार नसोचिकन, केही पनि नसोचिकन पहिलो भाग त्यसबाट निकालेर परमेश्वरलाई अर्पण गर्नु अथवा त्यसलाई चाहिँ बोसे भाग अथवा अगौटे फल भनिन्छ। त्यसबाट मात्रै परमेश्वरको आदर हुन्छ प्रिय, किनकि उहाँ आदरको योग्य हुनुहुन्छ, उहाँ महिमाको योग्य हुनुहुन्छ। यदि हामी उब्रेको कुराहरू ल्याउँछौँ, रहल पहल कुराहरू ल्याउँछौँ, त्यसबाट परमेश्वरको आदर होइन अनादर हुन्छ। किनकि परमेश्वर हामीहरूले खाएर फ्याँकेको बटुल्ने परमेश्वर होइन। त्यसैले जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो परमेश्वरलाई बोसे भाग दिनु हाम्रो कर्तव्य हो। अनि त्यो बोसे भाग भनेको चाहिँ के हो त भन्नुहुन्छ भने त्यसबाट चाहिँ के देखिन्छ त भन्नुहुन्छ भनेदेखि कृतज्ञ र धन्यवादी देखिन्छ कि साँच्चै नै म परमेश्वरप्रति के छु, कृतज्ञ छु, साँच्चै नै म परमेश्वरप्रति धन्यवादी छु। त्यसै कारणले गर्दाखेरि म यो बोसे भाग परमेश्वरलाई दिन्छु कि उहाँले चाहिँ मलाई यो महिनाभरि सुस्वास्थ्य राख्नुभयो, काम गर्न सकेँ, कमाउन सकेँ र यो बोसे भाग चाहिँ तपाईँको। धन्यवाद प्रभु। हामी सबै यस कुरामा चुकेका छौँ, प्रभुलाई बोसे भाग दिन हामी चुकेका छौँ। थाहा छ प्रियहरू तपाईँहरूलाई ख्रीष्टले के भन्नुभयो मर्कुस 8 अध्यायको 36 पदमा? मर्कुस 8 अध्यायको 36 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि ख्रीष्टले के भन्नुहुन्छ त भन्दाखेरि मानिसले संसारै हात पारेर यदि उसले आफ्नो प्राण गुमायो भने उसलाई के फाइदा हुन्छ? अनि अर्को ठाउँमा ख्रीष्टले के भन्नुभएको छ त भन्नुहुन्छ भनेदेखि तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ, किनकि कि त एउटालाई प्रेम गर्छौ र अर्कोलाई घृणा गर्छौ। सो कसरी एउटालाई प्रेम र एउटालाई घृणा गरिन्छ? यहाँनिर हामीहरूले हेऱ्यौँ भने मर्कुसमा हेऱ्यौँ, मर्कुसको 8 अध्यायको 36 पदमा हेऱ्यौँ भनेदेखि संसारै हात पारेर अथवा यति धनी मानिस, उसँग चाहिँ धनको कुनै पनि के अरे हिसाबै छैन। हेर्नु है, विश्वमा धेरै धनी मानिसहरू छन् नि त, राइट? उसको धनको कुनै हिसाबै छैन। उसले एक किसिमले उसले चाहिँ संसारै उसको हातमा छ भने जस्तो छ, त्यति धन सम्पत्ति छ उसँग। तर धन सम्पत्तिले मान्छेलाई जीवन दिँदैन। जीवन दिनुहुने र धन सम्पत्ति दिनुहुने प्रभु हुनुहुन्छ।
त्यसैले मानिसलाई संसारै हात पारेर केही फाइदा छैन, किनकि संसारको धनी भन्दा धनी मानिसले पनि ख्रीष्टलाई चिन्न सकेन भने उसले आफ्नो प्राण गुमाउनेछ। सो साँचो धन भनेको के हो त भन्नुहुन्छ भनेदेखि साँचो धन भनेको पैसा होइन, साँचो धन भनेको ख्रीष्ट हुनुहुन्छ। साँचो धन भनेको ख्रीष्टबाट पाइने धार्मिकता हो। हालेलुया। संसारको पैसा होइन। त्यसै कारणले गर्दाखेरि यदि हामी बोसे भाग परमेश्वरलाई दिँदैनौँ, या जसरी के अरे वचनमा भनिएको छ 9 पदमा, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर हामीहरूलाई भनेर आज्ञा दिएको छ। यदि हामीहरूले त्यो गर्दैनौँ, आफ्नो बोसे भाग परमेश्वरलाई हामी समर्पण गर्दैनौँ, दिँदैनौँ भनेदेखि हामी परमेश्वरको आदर होइन अनादर गरिरहेका हुन्छौँ। हामीहरूले परमेश्वरलाई पुजेका होइन, पैसालाई पुजिरहेका हुन्छौँ। किनकि पैसा हाम्रो लागि धेरै प्यारो भएको कारणले गर्दाखेरि हामी त्यो बोसे भाग दिन के गर्छौँ, चुक्छौँ। व्यावहारिक तौरले देखिँदैन, परमेश्वरमा भरोसा राखेको देखिँदैन। प्रिय, यदि परमेश्वरमा हामीहरूले भरोसा राखेको भएदेखि हामीहरूले आँखा चिम्मा गरेर पहिलो बोसे भाग हामी के गर्छौँ, परमेश्वरको लागि अर्पण गर्छौँ। किनकि हामीहरूले यदि भरोसा राख्ने हो भनेदेखि हामीहरूले परमेश्वरले मलाई जुटाउनुहुन्छ, परमेश्वरले मलाई भोको राख्नुहुन्न, परमेश्वरले मलाई नाङ्गो राख्नुहुन्न, परमेश्वरले मेरो परिवारलाई नाङ्गो राख्नुहुन्न, मलाई चाहिएको, मलाई आवश्यक कुरा परमेश्वरले जुटाउनुहुन्छ भनेर यदि हामी भरोसा राख्छौँ परमेश्वरमा भनेदेखि तनखाको बोसे भाग परमेश्वरलाई धन्यवादी गरेर प्रत्येक महिना दिने गर्छौँ। त्यो कहाँ जान्छ त? तपाईँ र मैले दिएको पैसा कहाँ जान्छ त? अफकोर्स मसँग धेरै समय छैन अहिले यी कुराहरू व्याख्या गरिराख्नको लागि, राइट? दुईटा ठाउँमा जान्छ तपाईँहरूलाई सिधै भन्नुपर्दाखेरि। एउटा मण्डलीको गोठालालाई जान्छ जो फुल टाइम सेवाकाई गर्छ, नभएदेखि उनीहरूले चाहिँ आफ्नो परिवार कसरी पाल्ने? पाल्नु पर्दैन नि उनीहरूले आफ्नो परिवार, पर्छ नि त। दोस्रो, ती विश्वमा जो भोका छन्, जो नाङ्गा छन्, जसको घर छैन, तिनीहरूलाई जान्छ। सो परमेश्वरले तिनीहरूलाई कसरी जुटाउनुहुन्छ? तपाईँ र मद्वारा। जब तपाईँ र म आफ्नो बोसे भाग ल्याएर मण्डलीमा समर्पण गर्छु, ती कुराहरूले चाहिँ के गर्छ? परमेश्वरको आदर हुन्छ। कसरी त भन्नुहुन्छ भनेदेखि जब मानिसहरूले थालमा भात पाउँछन्, जब नाङ्गा मानिसहरूले लुगा पाउँछन्, तब उनीहरूले घुँडा टेकेर परमेश्वरलाई धन्यवाद। अनि त्यो कुराले चाहिँ के गर्छ त भन्नुहुन्छ भने उनीहरूले दिएको धन्यवादको कारण तपाईँ र मैले बोसे भाग दिएकोले परमेश्वरको आदर हुन्छ। विश्वमा मानिसहरूले उहाँको आदर गर्छ, उहाँलाई धन्यवाद दिन्छ, उहाँलाई उचाल्छ। सो प्लिज, विश्वासी भएर हामीहरूले बोल्नु मात्रै हुँदैन। यदि हामी भन्छौँ परमेश्वरमा भरोसा गर्छौँ भनेर भन्छौँ भनेदेखि त्यो भरोसा हाम्रो व्यवहारमा देखिनु पर्दछ। प्रियहरू, बाइबलमा भनिएको छ स्पष्ट रूपमा, do not deceive, do not deceive. यो सोचेर आफैलाई, I mean, फेरि अर्को शब्द आएन, डिसिभ भन्ने शब्द, धोका। Thank you. आफैले आफैलाई धोका नदेऊ। धोका दिनु भनेको सबैभन्दा ठुलो धोका के हो त भन्नुहुन्छ भनेदेखि, ओ म परमेश्वरमा भरोसा राख्छु भनेर त्यसको विपरीत जीवन जिउनु नै सबैभन्दा ठुलो आफैले आफैलाई धोका दिनु। Don't do that. त्यो नगर्नुहोस्। यदि हामी भरोसा राख्छौँ भनेदेखि हाम्रो भरोसा व्यवहारमा देखिनुपर्ने हुन्छ। त्यसैले असैयाको 29 अध्यायमा, I think असैया 29 अध्यायको 13 पदमा असैयाका पालाका मानिसहरूले के अरे परमेश्वरलाई के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि असैया 29 29:13 पद कसैले पाउनु भयो भनेदेखि पढ्नु होला। ओके, 13 पद
यसरी लेखेको छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधि हुन्।
देख्दै हुनुहुन्छ यहाँनिर यशैयाको पुस्तकमा परमेश्वरले के भन्दै हुनुहुन्छ मानिसलाई? ओठले मात्रै उहाँको आराधना गर्ने मान्छेहरू देख्दै हुनुहुन्छ, उनीहरूको जीवनमा देखिँदैन, उनीहरूको व्यवहारमा देखिँदैन, उनीहरूको के अरे चरित्रमा देखिँदैन। यद्यपि उनीहरूले भन्न त भन्छन् हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको के अरे परमेश्वरको चाहिँ हामी के गर्छौँ, आदर गर्छौँ भनेर त भन्छन्, तर उनीहरूको व्यवहारमा देखिँदैन, उनीहरूको बोली र व्यवहार दुवै मिल्दैन। किनभनेदेखि उनीहरूको हृदय, ओठ र हृदय विपरीत छन्। ओठले उनीहरू भन्छन् हामी परमेश्वरको आदर गर्छौँ भनेर, तर उनीहरूको हृदय परमेश्वरदेखि के छ? टाढा छ। त्यस्तो खालको मानिसहरू हामी हुनु हुँदैन। हामी विश्वासीहरू त्यो खालको व्यवहार भएका मानिसहरू हुनु हुँदैन प्रिय। त्यसैले हाम्रो व्यवहार, हाम्रो बोली र हाम्रो व्यवहार मिल्नुपर्छ। यदि हामी भन्छौँ हामी परमेश्वरमा भरोसा राख्छौँ, हामी के अरे परमेश्वरमा चाहिँ भरोसा राखेर जीवन जिउँछौँ भनेर भन्छौँ भनेदेखि त्यो भरोसा हाम्रो बोली हाम्रो व्यवहारमा पनि देखिनु पर्दछ। अनि त्यो बोली हाम्रो व्यवहारमा तब मात्रै देखिन्छ प्रियहरू, जब हामी आफ्नो बोसे भ्याट प्रभुले भने चाहिँ 9 पदमा, हितोपदेशको 9 पदमा, 3 अध्यायको 9 पदमा भने चाहिँ जब हामी अगौटे फल ल्याएर प्रभुको सेवा गर्छौँ। तपाईँहरूलाई म भनिराखेको छु, तपाईँहरूले अगौटे फल रोक्न मिल्दैन। यस, तपाईँहरूको स्थानीय मण्डली छ नेपालमा, एक महिनाको तपाईँको अगौटे फल नछुटाइकन आफ्नो स्थानीय मण्डलीलाई दिनुहोस्। एक महिना यहाँ तपाईँ सेवा गर्नुहुन्छ, यहाँ दिनुहोस्, तर चुक्नु हुँदैन त्यो कुरा। No, we need to do that. किनभने परमेश्वरको आज्ञा हो अनि हामीहरूबाट देखिने धन्यवादी कुरा हो, त्यो कृतज्ञ कुरा हो। यस, म परमेश्वरप्रति साँच्चै नै धन्यवादी छु, यस परमेश्वरप्रति म साँच्चै नै कृतज्ञ छु भनेर हामीहरूले त्यसबाट चाहिँ हाम्रो व्यवहारले, बोलीले होइन, हाम्रो व्यवहार चर्को स्वरले कराइरहेको हुन्छ। यस, म परमेश्वरमा भरोसा राख्छु, यस, म परमेश्वरसँग प्रति के अरे कृतज्ञ र के अरे धन्यवादी छु। सो मण्डलीमा आएर हामी धन्यवाद भन्छौँ भनेदेखि त्यो धन्यवाद हाम्रो व्यवहारमा पनि देखिनुपर्छ। हालेलुया। यस। प्रियहरू, पैसालाई प्रेम गरेर उद्धारकर्ता परमेश्वरलाई घृणा गर्नु हुँदैन। पैसालाई प्रेम गरेर पैसा दिनुहुने, पैसाको आशिष दिनुहुने, कामको आशिष दिनुहुने, जीवनको आशिष दिनुहुने, स्वास्थ्यको आशिष दिनुहुने परमेश्वरलाई तिरस्कार गर्नु हुँदैन। यद्यपि म तपाईँहरूलाई यहाँनिर 10 पद मैले ल्याएकै छैन तपाईँहरूको अगाडि। किन म 10 पद ल्याउन ढिलो गरिराखेको छु त भन्नुहुन्छ भनेदेखि म यो चाहन्न कि तपाईँ र मेरो व्यवहार भनेको संसारिक मानिसको जस्तै होस्। मेरा भाइहरू छन्, तपाईँहरूले सुन्नुभएको छ कि छैन, इलाममा एउटा के अरे एउटा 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 खोइ कुनै के को मन्दिर छ, न अर्को एउटा के मन्दिर छ, मैले नाम बिर्सेँ, पाथीभरा। यस यस यस। मानिसहरू के गर्छन् भन्नुहुन्छ नि, किन पाथीभरा जान्छन् थाहा छ तपाईँहरूलाई? मेरा भाइहरू, स्वयं मेरा भाइहरू पनि छन्, त्यहाँ जान्छन् र अनि पाथीभरामा चढाएको पैसाबाट चाहिँ के अरे 100-150 रुपियाँ लिन्छन्। अनि उनीहरूले के भन्छन्, यदि यो पैसा लिएर गएर मैले यो पैसाले गरेको काम पुरा भयो र मैले पैसा कमाएँ भनेदेखि म तँलाई ल्याएर दिन्छु। विश्वासीले लोभी हुनु हुँदैन, त्यस्तो खालको व्यवहार विश्वासीसँग हुँदैन। यद्यपि परमेश्वरले भन्नुभएको छ, के भन्नुभएको छ, यदि हामीलाई ल्यायो भनेदेखि परमेश्वरले 10 पदमा के भन्नुहुन्छ, प्रतिज्ञा गर्नुभएको छ, यस, तर परमेश्वरले दिनुहुन्छ, मैले दिएँ भने परमेश्वरले दिनुहुन्छ भन्ने लोभमा परेर हामीहरूले दिने होइन। यदि हामीसँग छैन भने पनि हामीहरूले दिनुपर्ने हुन्छ। विधवाको जस्तो मसँग बेलुका खाना छैन। अस्ति तपाईँहरूले के अरे वचन हाम्रो भाइबाट सुन्नुभएको थियो होला, विधवा र धनी मानिसहरूको वचन, राइट? हामीहरूको व्यवहार भनेको त्यो विधवाको जस्तो हुनुपर्छ, परमेश्वरमा भरोसा राख्ने। यद्यपि हामीसँग बेलुका खानेकुरा छैन, तर हामी आइतबार अथवा शनिबार सङ्गति आउँछौँ र हामीसँग त्यही 2 रुपियाँ मात्रै छ भनेदेखि खाना खानको लागि हामीहरूले राखेका छौँ भनेदेखि हामीहरूले आफ्नो पेटलाई नहेरिकन त्यो 2 रुपियाँ परमेश्वरको लागि भेटीमा हाल्नुपर्ने हुन्छ। त्यसलाई भरोसा राखेको भनिन्छ। हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो चरित्र त्यो विधवाको जस्तो हुनुपर्दछ। विधवाले चाहिँ के गरेकी छिन् त भन्नुहुन्छ भनेदेखि उनले चाहिँ सम्पूर्ण आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राखेकी छिन् कि मलाई परमेश्वरले बेलुकाको खाना जुटाउनुहुन्छ भन्ने कुरा। सो म तपाईँहरूलाई यो भन्न चाहन्न, ओ परमेश्वरले यदि तपाईँले दिनुभयो भने परमेश्वरले दिनुहुन्छ। नो, परमेश्वरले दिनु भएन भने नि तपाईँ र मैले दिनुपर्छ, किनकि त्यसबाट धन्यवाद र कृतज्ञता देखिन्छ। किनकि अलरेडी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। के छ बाँकी परमेश्वरले दिन तपाईँलाई? के छ? के छ दिन बाँकी? कसैले भन्न सक्नुहुन्छ परमेश्वरले मलाई दिनुभएको छैन भनेर? नो, परमेश्वरले स्वर्गीय खाली गरेर तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई नै दिनुभयो। अरू के दिनु बाँकी छ परमेश्वरले तपाईँलाई? सो लोभी भएर दिने होइन, सापटी दिए जस्तो होइन, ब्याजको लोभ गर्ने कुरा होइन। ओ म परमेश्वरलाई दिन्छु अनि परमेश्वरले मलाई दिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि म दिन्छु। नो, हामी धन्यवादी भएर दिने हो। जति छ त्यसको बोसे भाग पहिले परमेश्वरलाई छुट्याउने, अगौटे फल परमेश्वरलाई छुट्याउने। अनि परमेश्वरले के भन्नुहुन्छ 10 पदमा हेर्नुहोस् त्यहाँनिर, जब 9 पदमा उहाँले भन्नुहुन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ दाखमद्यले चोलिएर पोखिने। कति दयालु परमेश्वर, है? किनभने परमेश्वरलाई थाहा छ नि त, आउने कुरा त सबै उहाँबाट हो नि त। यदि उहाँले दिनु भएन भनेदेखि हामी कसरी उहाँलाई दिन सक्छौँ? देख्दै हुनुहुन्छ, उहाँले दिनु भएन भने हामी कसरी उहाँलाई दिन सक्छौँ त? त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई दिनुहुन्छ, उहाँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कारण त्यो हो। तर हामी लोभी भएर परमेश्वरलाई लोभी भएर चाहिँ लोभ हृदयमा राखेर मैले दिएँ भने परमेश्वरले मलाई दिनुहुन्छ भनेर हामी दिन्छौँ भने that is wrong. त्यो भनेको सांसारिक मान्छेले गर्ने काम हो। हामीहरूले यसरी दिनुपर्ने हुन्छ कि परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ, म धन्यवादी भएर मसँग जे छ त्यो परमेश्वरलाई दिन्छु, कृतज्ञ भएर मसँग जे छ त्यसको पहिलो भाग बोसे फल, अगौटे फल म परमेश्वरलाई दिन्छु। त्यसैले मुठी खोल्न हामीहरूले छातीमा मुटुमा हात राख्नु हुँदैन, मुटुमा ढुङ्गो राख्नु हुँदैन। याद छ तपाईँहरूलाई एउटा गीत, मुटुमाथि ढुङ्गा राखी दिनु पर्या छ भनेर त होइन। ओके, हामीहरूले सो इच्छाले परमेश्वरको आदर गर्नुपर्छ।
पावलले त्यही भन्दछन्, राइट? एकछिनको लागि हामी हितोपदेशको 11 अध्यायको 24 र 25 पदलाई पनि हेर्नेछौँ। हितोपदेश 11 को 24 र 25 पदमा परमेश्वरले त्यहाँ के भन्नुहुन्छ, आउनुहोस् हेरौँ। 24 पदमा, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्नेले पनि दिँदैन र दरिद्रतामा पर्छ। तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यहाँनिर। अर्को पनि निकाल्न तयार गर्दै गर्नुहोला, 19 को 17 पद र 22 को 9 पद, है। सो यहाँनिर के लेखेको छ? कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उद्धार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँछ। हेर्नु है त, हामी 19 को 17 पदलाई पनि हेर्न सक्नुहुन्छ। 19 को 17 पदमा के भनिएको छ? 17 पदमा यसरी लेखिएको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। सो हामीहरूले जुन बोसे भाग, जुन अगौटे कुराहरू दिन्छौँ, त्यो परमेश्वरलाई दिने कुरा होइन वास्तवमा। त्यो चाहिँ तपाईँ र म जस्तै मानिसहरूलाई सहयोग गर्ने कुराहरू हुन्। परमेश्वरले के भन्नुभएको छ? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर। अनि दोस्रो आज्ञा के हो? कमन सबैले भन्नुहोस्, दोस्रो आज्ञा के हो? एउटै स्वरमा भन्नु त सबैजनाले। Let us love. त्यसो भएदेखि आउनुहोस्, त्यसो भए प्रेम गरौँ आफ्नो छिमेकीलाई आफैलाई जस्तो आफ्नो अगौटे फल दिएर। त्यही भनिएको छ होइन? आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। हामीहरूलाई कपडा चाहिन्छ, उनीहरूलाई पनि चाहिन्छ। Let's pray, let's love them. हामीहरूलाई जस्तो उनीहरूलाई खाना चाहिन्छ, आउनुहोस् दिउँ, उनीहरूले पनि खाना पाउन् तपाईँ र मैले जस्तो। उनीहरूलाई पनि बस्न छाप्रो चाहिन्छ, दिउँ, अनि त्यहाँबाट उनीहरूले तिरपाल पाउँछ। सो तपाईँ र मेरो अगौटे फल भनेको परमेश्वरलाई सापटे, परमेश्वरलाई सापटे दिनु जस्तै हो। जब हामी दिन्छौँ तब के हुन्छ? परमेश्वरले त्यसको प्रतिफल दिनुहुन्छ। किन त भन्नुहुन्छ भनेदेखि हामीहरूले दिइराख्न सक्नु पर्यो नि त। यदि परमेश्वरले हामीलाई दिँदै दिनु भएन भनेदेखि त हामीहरूसँग भएको पनि सकिन्छ नि त, होइन र? सो परमेश्वरले दिइराख्नुहुन्छ अनि हामीहरूले दिइरहन सक्छौँ। त्यसैले परमेश्वरले जहिले पनि प्रतिज्ञा गर्नुहुन्छ, देऊ र तिमीहरूलाई दिनेछ। अर्को 22 को 9 पद, 22 को 9 पदमा हामीहरूले के पाउँछौँ? उद्धार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन के गर्छ? सबैले पढ्नुहोस् त, के गर्छ अरे?
उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ।
त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। आउनुहोस्, हाम्रो तनखाको अगौटे पोसे फल अरूसँग बाँडौँ। That's a Christian life. त्यो विश्वासी जीवन भनेको। Love your neighbor, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अन्तिममा म तपाईँहरूलाई वचनको अन्तिममा लैजाउँ। तपाईँहरूले प्रकाशको 3 अध्यायको 14 देखि 20 मा त्यहाँनिर हेर्नु भनेदेखि के पाउनुहुन्छ? प्रकाशको 14 देखि 20 मा हेऱ्यौँ भनेदेखि त्यहाँनिर के अरे एउटा मण्डलीको विषयमा हामी पाउँछौँ। 3 अध्यायको 14 देखि 20 सम्म यहाँ चाहिँ लाउडिकियाको मण्डलीको बारेमा हामी पाउँछौँ। हेर्नु है त, लाउडिकियाको मण्डली यहाँनिर यसरी 14 पद यसरी सुरु हुन्छ। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, अथवा ख्रीष्टले भन्दै हुनुहुन्छ मण्डलीलाई, लाउडिकियाको मण्डलीलाई। त्यहाँनिर हेर्नुहोस् 15 पद, मलाई तिम्रा कामहरू थाहा छन्। ख्रीष्टलाई हाम्रा कामहरू थाहा छन्। हेर्नुहोस्, ओके, यो एउटा अति नै उत्साहित कुरा हो, किनकि ख्रीष्टले हाम्रा सबै कुरामा के गर्नुहुन्छ? ख्याल राख्नुहुन्छ। सो त्यसैले यो एउटा उत्साहको कुरा हो। अनि उहाँले भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छन्, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ र चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। तपाईहरुलाई आइस कफी पिउन कतिलाई मनपर्छ? हात उठाउनु त। आइस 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 हालेको, I mean बरफ हालेको के अरे कुराहरू पिउन कतिलाई मनपर्छ? ओके, यतापट्टिबाट उठेन त, मन पर्दो रहेछ क्या यतापट्टि। ओके, गुड, राइट। यहाँनिर परमेश्वरले भन्न खोज्नु भएको कुरा यो हो, चिसो पनि मान्छेलाई मनपर्छ र तातो पनि काम लाग्छ। जब हामी बिमारी हुन्छौँ, जब हामी खोक्छौँ, हामीहरूले के गर्छौँ? तातो पानी पिउने गर्छौँ। तर हामी जब सुस्वास्थ्य हुन्छौँ अनि गर्मी हुन्छ अनि हामीहरू के गर्छौँ? चिसो खाने गर्छौँ। सो चिसो र तातो दुइटै कुरा राम्रो हो, तर मन तातो बेकामै हो। देख्दै हुनुहुन्छ, लाउडिकियाको मण्डली बेकामे मण्डली थियो। बेकामे के कुरामा थियो त भन्नुहुन्छ भने पैसाको कुरामा थियो। उनीहरूले के सोच्थे त भन्नुहुन्छ भनेदेखि हामी धनी छौँ, हामीहरूलाई केही कुराको खाँचो छैन। त्यहाँनिर हेर्नुहोस् 17 पद, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। मान्छेलाई धन र सम्पत्तिले धनी तुल्याउँदैन। थाहा छ तपाईँहरूलाई, लाउडिकिया यस्तो खालको सहर थियो त्यतिखेर। लाउडिकियाका मानिसहरूले, सरकारले होइन, मानिसहरूले, त्यहाँका मानिसहरू आफैले लाउडिकिया सहरलाई अहिलेको पुत्राजय जस्तो बनाएका थिए। उनीहरू त्यति धनी मानिसहरू थिए। अनि उनीहरूले के सोच्न थालेका थिए त भन्नुहुन्छ भने हामीहरूसँग धन सम्पत्ति छँदैछ, अब हामीहरूलाई कसको खाँचो परेर। तर ख्रीष्टले के भन्नुहुन्छ? तिमीहरू जति गरिब र दरिद्र अरू कोही पनि छैन, किनकि जोसँग ख्रीष्टबाट पाइने धार्मिकता हुँदैन त्यो मानिस परमेश्वरको नजरमा सबैभन्दा गरिब र दरिद्र के अरे मानिस हो। त्यसैले धन सम्पत्ति भएर धनी हुँदैन मान्छे। मान्छे ख्रीष्ट र ख्रीष्टको धार्मिकता पाएर धनी हुन्छ। अनि त्यो ख्रीष्ट के अरे ख्रीष्ट हामीहरूले पाएका छौँ र ख्रीष्टको धार्मिकता हामीहरूलाई दिएको छ। धन सम्पत्तिले हामी परमेश्वरको नजरमा धनी भएका होइनौँ, तर उहाँको धार्मिकता, ख्रीष्टको क्रुसको मृत्युले हामीहरूलाई गराएको धार्मिकताद्वारा हामी धनी भएका छौँ। त्यसैले यो नसोच्नुहोस् प्रियहरू, औ अगौटे फलले म यसो गर्छु, पहिले अगौटे फल नदिएर बचाएर म त्यसो गर्छु। नो, अगौटे फल परमेश्वरको आदरको निम्ति, त्यो हाम्रो धन्यवादको बलिदान हो। परमेश्वरलाई हामी केवल मुखले मात्रै होइन, तर हामीहरूसँग भएका भौतिक कुराहरूले पनि, भौतिक कुराहरू दिएर बलिदान दिँदछौँ, बलिदान चढाउँदछौँ। जसरी ख्रीष्टले तपाईँ र मेरो निम्ति बलिदान दिनुभयो, अब हामीहरूले आफ्नो सारा जीवन नै, हाम्रो बोसे भाग मात्रै होइन, वास्तवमा रोमीको 12 अध्यायमा के भनेको छ? आफ्नो सम्पूर्ण शरीरलाई परमेश्वरको ग्रहण योग्य हुने बलिको रूपमा आफ्नो उपासनाको लागि अर्पण गर। हाम्रो सम्पूर्ण जीवन बोसे भागको त कुरै छोडौँ, कहिलेकाहीँ हामीहरूले आफ्नो तनखा, पुरै तनखा दिएर पनि परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ।
भनेपछि त्यो बोसे भाग हामीहरूले छुट्याउन, परमेश्वरको लागि छुट्याउन हामीहरूले लोभी हुनु हुँदैन प्रियहरू। त्यसैले कोरिन्थीको पुस्तकमा पावलले के भन्छन्, आउनुहोस् एकछिन कोरिन्थीको पुस्तकलाई हेरौँ अन्तिममा, अनि त्यहाँबाट प्रार्थनामा जाउँ। दोस्रो कोरिन्थी 9 अध्याय। म यसलाई अहिले के अरे जुन कुराहरू भन्दै आएँ मैले अहिलेसम्म, जुन कुराहरू हामी सिक्दै आयौँ, त्यो कुराहरूलाई पावलले यहाँनिर समेटेका छन्। ओके, सो पावलले के भन्छन् त 6 पददेखि आउनुहोस् हेरौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर। अघि नै मैले भनेन, मुटुमाथि ढुङ्गा राखी आज भेटी दिनु परेछ। नो, त्यसरी होइन दिने। आज परमेश्वरलाई दिने दिन हो, म गएर परमेश्वरको आराधना र महिमाको लागि दिन्छु भनेर आउनुपर्छ हामीहरू। That is the attitude. त्यो भनेको हामीहरूको स्वभाव हो, विश्वासीहरूको स्वभाव, हेर्नु है त। त्यसैले पावलले भन्छन् करकापमा परेर होइन, मुटुमाथि ढुङ्गा राखेर होइन, तर सो इच्छाले, खुसीले, आनन्दित भएर, कृतज्ञ र धन्यवादी भएर हामीहरूले दिनुपर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, राइट? अनि त्यहाँबाट उनले निरन्तर के भन्छन्? परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। सो परमेश्वरले प्रशस्त दिनुहुन्छ, हामीहरूलाई प्रशस्त दिने तुल्याउनुहुन्छ असल कामको निम्ति। जब हामी सारा हृदयले परमेश्वरमा भरोसा राख्छौँ र उहाँको सेवाको काम आफ्नो बोसे भाग अगौटे फल दिएर उहाँको आदर गर्छौँ। 9 पद यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहनेछ। एउटै कुरा मात्रै सदाको लागि रहने कुरा एउटै मात्रै कुरा हो प्रियहरू, त्यो हो धार्मिकता, त्यो हो धार्मिक काम। अरू सबै मेटिएर जान्छन्। 10 पद, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फल बढाउनुहुनेछ। 11 पद हेर्नुहोस्, तिमीहरूको ठुलो उद्धारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उद्धारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउँछ। सो म आजीवनको लागि परमेश्वरसँग कृतज्ञ छु, किनभनेदेखि मलाई जे जे कुरा खाँचो पर्यो परमेश्वरले अहिलेसम्म मेरा खाँचाहरू पुरा गरिरहनु भएको छ। त्यसैले परमेश्वरको आदर गर्न कहिल्यै पनि म पछि हट्दिनँ। म सधैँभरि एउटा बलिदानिक जीवन जिउने प्रयास र प्रयत्न गर्छु पवित्र आत्माको शक्ति र सामर्थ्य, किनकि मलाई थाहा छ मलाई यो पृथ्वीमा ल्याउनु हुने परमेश्वरले मेरो रेखदेख गर्नुहुन्छ। मेरो शरीर बनाउने परमेश्वरले मलाई नाङ्गो राख्नुहुन्न। मेरो पेट बनाउनु हुने परमेश्वरले मेरो मुखमा हाल्ने अन्न मलाई जुटाउनुहुन्छ। त्यो उहाँको काम हो, उहाँको कर्तव्य हो, अनि उहाँले त्यो कर्तव्य पुरा गर्नुहुन्छ र पुरा गरिराख्नु भएको छ। त्यसैले प्रियहरू, धन्यवादी भन्ने कुरो जब हामी यी मानिसहरू जो विश्वमा के अरे 200 मिलियन मानिसहरू छन् जो बेरोजगार छन्, 150 मिलियन मानिसहरू जसको आफ्नो घर छैन, के अरे 783 मिलियन मानिसहरू जसको थालमा भात छैन, जब उनीहरूमा हामीहरूको सहयोग पुग्छ अनि त्यहाँबाट पावलले 11 पदमा भने जस्तै उनीहरूले घुँडा टेकेर परमेश्वरको महिमा, आदर, प्रशंसा गर्नेछन्। त्यसैले तपाईँ र मलाई के भनिएको छ हितोपदेशको पुस्तकमा? आफ्नो सारा, के भनिएको छ? आफ्नो सारा, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, अनि तब तेरा ढिकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ दाख मध्येले चुलिएर पोखिनेछ। आउनुहोस्, दयालु हौँ, जसरी परमेश्वर तपाईँ र म कति दयालु हुनुभएको छ। छिमेकीहरूलाई आफैले आफैले जस्तो आफ्नो अगौटे फल दिएर प्रेम गर। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सत्य हो प्रभु कि हामी धेरैचोटि चुक्ने गर्छौँ। जब भौतिक कुराहरूले तपाईँको आदर गर्ने कुराहरू आउँछन्, ती कुराहरूमा हामी धेरै पटक चुक्ने गर्छौँ र चुकेका पनि छौँ। प्रभु, हामीहरूलाई सहयोग गर्नुहोस् पवित्र आत्मा परमेश्वर। हामीहरू जुन कुरामा चुकेका छौँ त्यो कुराबाट पश्चाताप गरेर तपाईँमा फर्केर तपाईँको आदर गर्ने व्यक्ति हामीहरूलाई बनाउनु भएको होस्। प्रभु, जुन शिक्षा आज हामीहरूले सिकेका छौँ, आदर, तपाईँको आदर बोलीले मात्रै होइन तर भौतिक कुराहरूले पनि गर्नुपर्ने रहेछ र हाम्रो बोली तब मात्रै प्रमाणित हुँदो रहेछ जब हामी हाम्रो बोली र हाम्रो व्यवहार मिल्छ भन्ने कुराहरू हामीहरूले आज सिकेका छौँ। तपाईँले हामीहरूलाई सिकाउनु भएको छ, तपाईँले हामीहरूलाई सच्याउनु भएको छ, तपाईँले हामीहरूलाई धार्मिकतामा तालिम दिनुभएको छ। किनकि हामी तपाईँका मानिसहरू भएको कारण तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र हामी तपाईँको धार्मिक मार्गमा हिँडेको तपाईँ चाहनुहुन्छ। त्यसैले प्रभु, हामीहरूले आज जे सिकेका छौँ त्यो सिकेका कुराहरू आफ्नो जीवनमा प्रयोगमा ल्याएर जीवन जिउन हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। तपाईँको महिमाको निम्ति, तपाईँको आदरको निम्ति, तपाईँको।